2, 3, 4। टिकापुर नानी ल्याएको यही छोडेर के लागेको भन्ने टाइपको। नमस्ते सबैजनालाई, स्वागत छ मेरो नयाँ भिडियोमा। आयो हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम धेरै सन्चै छु। हजुरहरू कुन कुन ठाउँबाट हुनुहुन्छ प्लिज कमेन्ट गर्नु नभुल्नुहोला। अनि आज चाहिँ हुन्छ नि हजुरहरू, हामी हाम्रो पुरानो गाउँ आएको छौँ, जसमा चाहिँ पछाडि देख्नुभएको होला हाम्रो सन्देश सर होइन, उहाँ चाहिँ आफ्नो त्यो रुद्राक्षको बोटमा चढ्नु भएको छ। अब कति मुखे फलेको छ भनेर चाहिँ उहाँ चढ्नु भएको छ, देख्न सक्नुहुन्छ, एकदम स्ट्रगल गर्दै हुनुहुन्छ। अनि आज हामी कहाँ आएको छौँ भन्दाखेरि हजुरहरू होइन, हामी अहिले दिनकै आइराखेको छौँ अनि सब्जीको खोजीमा। अनि हामी किन आएको छौँ भन्दाखेरि चाहिँ सट्ट ल हजुरहरू देख्न सक्नुहुन्छ, यहाँ चाहिँ हाम्रो 10 केजी नागिसकेको अवस्था छ। हेरौँ है त कतिवटा भयो, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा, 11वटा, 12, 13, 14, 15, 16, 16, कति छ मम्मी राख्नु त भयो, 17, 18, 19, 20, 21। ल अनि मम्मीको चाहिँ लुगा नै अल्झेर तल च्यातियो अरे। ल यति चाहिँ बनाएको छौँ है हजुरहरू हामीले, सट्ट तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ हजुरहरू अनि विशेष गरी त त्यही सब्जीको लागि हो होइन। अहिले मेहनत गरिराख भने चाहिँ सब्जी किन्नु पर्दैन है गाउँघरमा चाहिँ, यो बिक्रिने पनि होइन। लगेर हामी चाहिँ यसलाई ताछेर उसिनेर बट्टामा खाँदेर मेसु बनाइराख्छौँ पछि, अनि दसैँको बेला चाहिँ चट्ट सुँगुरको मासुसँग मिल्छ अरे नि त। सो हजुरहरू हामी धमाधम खोजिरहेका छौँ, पानी पर्ला पर्ला जस्तो भइरहेको छ, धुम्म देखिरहेको छ। हजुरहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो सन्देश सरको घर, अनि सन्देश सर चाहिँ टुप्पोमै चढिसक्नु भएको छ। हामी सधैँ आइरहेको छौँ, अहिले त सिजन छ, मेहनत गरेर नै त्यही त हजुरहरू, सब्जी किन्न चाहिँ परेन। डोकोमा हाल्छु ल भारी मामा। ल हजुर, ल हजुरहरू, अब चाहिँ हाम्रो भारी लाउने कार्यक्रम सुरु भइसकेको अवस्था छ। कतिवटा सकिन्छ हौ? 2, 3, 4, 5। डोकोमा कसले बोक्ने? 6, 7, 8। धेरै त सकिँदैन है। उता उता उता।
मुखमा घाउ छ र नै म त। मुखको घाउ त।
मामाले यो भन्दा चाहिँ सकिँदैन है यहाँ चाहिँ। ल। ल। सन्देश सर कहाँ छ पत्ता लगाउन। ल एकजनाको भारी, एकजनाको भारी कि सम्झीले के बोक्नु सघाउँछ?
अलैँची फल्यो कि फल्दैन?
अलैँची फलेको छ त दाजुको, चिसो छ नि त मुनि।
कलको अलैँची फल्यो। आमामामा, आमामामामा।
हो यस्तो क्या, मैले अघि फालेको उस त्यसले त्यो पनि हुन्छ भन्दै थियो। त्यस्तो हड्डी त कहाँ अनि खानु पनि हुँदैन त।
के पोल्दै होला नि एक्लै।
ल है हजुरहरू, यो त अनि त्यो केरा खानु पसेको काला अल्झेको जस्तो भयो त। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो सन्देश सरको रुद्राक्ष होइन, अनि कति मुखे चाहिँ फलो भनेर सर चाहिँ एक मुखे र पाँच मुखेको लोभमा चढ्नु भएको होला, तर यो अत्यन्तै अग्लो भएको कारणले उहाँ चाहिँ बिचमै अल्झिनु भएको अवस्था छ। ल त हजुरहरू, हामी चाहिँ हाम्रो भाइरल डाँडा आइसक्यौँ। तामा चाहिँ हाम्रो मम्मीले अन्दाज लाउनु भएको 25 केजी चाहिँ छ अरे। अब चाहिँ हामी यहाँ बिसाउँ। ल क्यामराम्यानज्यू देखाइदिनुहोस् त कति छ बा। लगभग यहाँ चाहिँ हाम्रो हजुरहरू 10 केजी चाहिँ छ नै मेरो होइन। खै कति केजी जति छ अन्दाजमा। ल हजुरहरू यहाँ चाहिँ एक डोको नै छ भन्दा पनि हुन्छ। अनि भाइको पनि यहाँ छ।
अब हामी जानुपर्ने भनेको चाहिँ सिधै खोलै खोला है, यो पुलको तल्लोपट्टि। साह्रै आज त हरियाली छ।
सुनेर चाहिँ लाग्यो है, टिकापुर नानी ल्याएको यही छोडेर के लागेको भन्ने टाइपको।
ए हजुरहरू, हामी चाहिँ अहिले ओखन्द्रे भन्ने ठाउँमा आइसकेका छौँ। मेरो साथी सुनिल पनि छ पछाडि। अब मोहन भन्ने ठाउँबाट चाहिँ मेरो साथीले मलाई सघाउँछु भनिरहेछ। मेरो चाहिँ भएभरको टाउको जुम्राहरू पनि सबै मरिसक्यो होला हजुरहरू, नाम्लोले थिचेर। मोहनदेखि चाहिँ सुनिलले सपोर्ट गर्छु भनिरहेको छ। सरासरी सरासरी जाँदैछौँ। अहिले चाहिँ हामी सबैभन्दा डेन्जरस ठाउँमा आएको छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ, सधैँ हाम्रो निङ्रो तामा खोजी खाने बाटो, सधैँ बाल्यकालदेखि नै हिँडेर बुढो भएको ठाउँ देख्न सक्नुहुन्छ हजुरहरूले।
ब्याकग्राउन्डमा बजाइ।
तामा चाहिँ हाम्रो अन्दाजमा 25देखि 30 केजीसम्म रहेको अवस्था गराउँदछ हजुरहरू। तर मेरो चाहिँ नाम्लोमा धेरै भारी बोक्ने बानी नै छैन नि त, त्यही कारणले गर्दाखेरि साह्रै घाँटी पनि चल्नु छोड्यो। जुम्रा त कसम भएभरको मर होला यार। अब भनेको चाहिँ हामीले खोलाको बाटो स्याट्टै कट्यौँ। अब चाहिँ हामी मोहन आइसक्यौँ हजुरहरू। यहाँबाट चाहिँ अब खोलाको बाटो हिँड्नु पनि परेन, चिप्लो चाप्लो बाटो हिँड्नु पनि परेन, यहाँबाट चाहिँ सजिलो छ। मेरो चाहिँ टाउको नै अब यहाँ फुट्ला जस्तो भयो, फुट्ला जस्तो भयो। कपालको जुम्राहरू आज सबै मऱ्यो, मलाई थाहा छ। यहाँबाट चाहिँ मेरो साथी सुनिलले हेल्प गर्छ कि भन्ने ठुलो आशा छ। मुन्टो नै नचला जस्तो भइरहेछ हजुरहरू।
कलरको रङ हो क्या त्यो रङको टक्क त्यो मार्बल
ल अब यहाँ चाहिँ हामी 10-15 मिनट चाहिँ नबसिकन म जान सक्दिनँ।
पानी भरेर
ए
हराए म तिम्रो भनेर यो मान्छेले गीत गाएको अहिले जस्तो लाग्छ।
यत्रो छ हौ हजुरहरू यार।
कोमल छैन लुतियाहरू चाहिँ लाहानको दुर्गाले यतातिर दोकानहरू हुन्थ्यो, गोदेको आमाहरूले राखिरहेको हुन्थ्यो।
मम्मी पनि आउँदै हुनुहुन्छ। ल
कस्तो मिठो बनाएको थियो आलु चपहरू, पैसा हुन्थेन खाने। यता राख्थ्यो त, यहाँ थियो। यो मन बन्दै गर्दाखेरि
thank you so much, thank you so much, thank you so much मेरो सम्झीलाई thank you so much, thank you so much.
ल हिँड।
तिमीलाई कुखुराको अन्डा म thank you. ल मेरो सम्धीले अब चाहिँ बोक्नु सघायो हजुरहरू, नत्र भने त मलाई त पखालै चलिन्जेल बनायो नि यार। जे भन्नु कति केजी अन्दाज गर्नु त लगभग 30 केजी। ल कसको मिल्छ ल अनुमान? मैले 25 भने मम्मीले 30।
30 केजी भयो।
कसरी छ आज मम्मी? हामीले अर्डर कसरी पाएँ केजीको?
आफूले खानै पो
सबै ल हजुर नबेच्नु पर्ने अरे हामीले होइन। अब 30 केजीले हामीलाई कति दिन पुग्छ? मेसु लाउनु पर्ने अरे, नत्र चाहिँ 45 रुपियाँ केजीले अर्डर थियो। हेरौँ बल्ल मुन्टा चलाएर मेरो सम्धीले यार बोकिदियो यार, खुसी लाग्यो। हेर्नुहोस् हजुरहरू गाउँको आइया आइया। हामी घरबाट हिँडेको ठ्याक्कसँगले हजुरहरू कति बज्यो भने
हामी 9 बजी नै।
निङ्रो खोजियो, तामा खोजियो, कस्तो गाह्रो भयो हजुरहरू। अब चाहिँ हामी लगेपछि दोकानमा अब चिसो चिसो त खुवाउनु न ल मम्मीले आज, किनभने मम्मीले नै लाने हो क्या तामाहरू बेच्यो भने। तर अब मेसी लाउँछु भन्दै हुनुहुन्थ्यो। अब हामी घर जान्छौँ अनि मेसु सेसु काट्छौँ। भोक पनि लागिरहेछ, खोलामा हिँडेपछि त्यसै भोक लाग्छ, चिप्लोमा लड्दै डुब्दै आएको। अब चाहिँ घर जाँदैछ हजुरहरू। तपाईँहरू कुन कुन ठाउँबाट हुनुहुन्छ अनि हजुरकोतिर कति कति रुपियाँ केजीले निङ्रो पर्छ प्लिज कमेन्ट गर्नु होला। अनि तामाहरू पनि कसरी केजी पर्छ कमेन्ट गर्नु होला है त। ल त फाइनली हजुरहरू हामी चाहिँ घर पनि आइसक्यौँ होइन। अनि तामा चाहिँ हाम्रो घरमा नराख्ने भयो होइन, सबै बेच्ने भयो, किनभने 45 रुपियाँ केजीले पाइयो नि त। अनि मम्मीले पनि 45 भए त फाइदा हुन्छ भन्नुभयो। अनि हजुर हौ गलेको बेला आउनु यता, लु आउनु यता, यता आउनु, यता आउनु यता। के हो के हो रे? के देख्यो यसले? के हो गलेको बेला? के के पैसा बिका के देख्यो यसले? के के दिएको?
के छ?
के दिएको? म निकाल्छु। ए यो नमस्ते गर्नु भने मात्रै झिकिदिन्छु, माया पनि गर्नु। ल यहाँ रहेछ नि त।
के रहेछ ल देखाउनु त।
वाउ भन्नु है, वाउ वाउ। ल गोलो अड्केछ नि त।
गोलको खेलाडी मान्छेहरू।
ल गलेको बेला अब खेलिरहेकोस्। अनि हजुरहरू त्यही त होइन, हाम्रो तामा चाहिँ माथि हामीले लग्यौँ। अनि हाम्रो डाइरेक्ट माथि कमला दिदीको घरमा मम्मी र भाइले लानुभयो। म चाहिँ जिउ चिलाएर सरर यता आएँ। अब चाहिँ म नुहाइधुवाइ गर्छु, त्यस पछाडि भिडियोहरू हेरौँला है त हजुरहरू, के के हुन्छ कसो हुन्छ। वाउ, आज एड्रिनले दिनभरि के गर्यो? ल अब कुडा खायो, अब कुडा खायो। निङ्रोको सब्जी खाने छोरो भरे निङ्रो। ल त फाइनली हजुरहरू आज दिनभरिको हाम्रो मेहनतको पैसा चाहिँ आइसकेको छ होइन। अनि तपाईँहरू देख्न सक्नुहुन्छ। गर्नु त मम्मी, लु मम्मीले गर्नुहुन्छ है।
तुलसी।
अब आज खोलामा हिँडेकोले गर्दाखेरि मम्मीको चाहिँ यहीँ घाँटी नै दुख्ने भइसक्यो। लु गर्नु त कति भयो? ल हजुरहरू गर्नु है त। मामा गर्नु त तपाईँ। एक ओइ हाल त गर्नु त। 100,
आउँदैन।
200, 300, कति केजी थियो? 435 केजी थियो हजुर। 400। अनि कसरी 1400 छ त? पैसा बढी छ त। 1400, 3, 4, 5, 1520 रुपियाँ। आमामामा, 1520 रुपियाँ हजुरहरू एक दिनको कमाइ यार। ल फाइनली हजुरहरू गुड मर्निङ। आज चाहिँ नेक्स्ट डे भइसकेको छ होइन। अनि अहिले चाहिँ 10 बजिसकेको छ। मैले हिजोकैदेखि भिडियो जोडिरहेको छु। हिजो मैले भिडियो अन्तिम गर्नै पाइनँ, किनभने हिजो तामाको पैसा ल्याउनु जाँदै रात पऱ्यो। आमामा 45 बेच्दाखेरि होइन 1100 त आयो त। अनि त्यही हो, अरू त के भन्नु, अलिकति समस्या के भयो भन्दाखेरि पैसा त राम्रै आयो, 1100 त कमाइयो एक दिनमा। तर अर्को कुरा त्यो खोलामा हिँडेकोले गर्दाखेरि चिसो लागेछ, फेरि भिज्दै आएको डुब्दै मम्मीको पनि त्यो घाँटीमा समस्या देखा पऱ्यो क्या। तुलसी पानी उमाल्दै खाँदै सुतिरहनु भएको छ। मेरो पनि घाँटी कसकस कस भइरहेछ। अनि ज्वरो हल्का दिइरहेको थियो, निम्सा हान्दिएँ मैले चाहिँ। अनि सुत्यो भने झनै साह्रो पार्छ क्या मार्गीले चाहिँ, मलाई चाहिँ त्यस्तो छ, मेरो चाहिँ झन्। त्यही भएर म चाहिँ अहिले माथि मेरो साथी सुनिलले बोलायो क्या माथि, अनि ऊ पनि आएको रहेछ, उसको नानी स्कुल पुऱ्याएर आएको होला त्यहाँ माथि। हामी सधैँ भेट हुन्छ हाम्रो। अनि त्यहाँ जाँदैछु अब गफगाफ यसो यताउता एकछिन भेटघाट के कसो हुन्छ होइन, त्यस पछाडि के के हुन्छ हजुरहरूलाई म सबै भिडियोमा जोड्नेछु है त। ल फाइनली हजुरहरू हामी चाहिँ भेटघाट गऱ्यौँ पसलमा। अनि यता मेरो सुनिल साथी अनि मिस्त्रीज्यू, हामी तिनजना भएर चाहिँ अहिले हामी यो हाम्रो भाइरल पुलमा आइसक्यौँ। यहाँ चाहिँ किन आएको भन्दाखेरि त्यही हो, अस्ति पानीपुरी खाएको थियौँ हामीले मिस्त्रीज्यूसँग, त्यो तिर्नै पाइएन क्या। पर्सो सोल्टीको नानी बिराम भएर हस्पिटल जानुभएको थियो। म पनि सुनिल साथीहरूसँग निङ्रो तामा खोजीमा गएँ, त्यही भएर ग्याप भयो। अनि आज चाहिँ हामी आएको छौँ। सुनिल आज तिमी कति ह्यान्डसम देखेको। सुनिल, सुनिल, तिम्रो इज्जत। ओ नबोल, आ, मेरो यो यार तर हेपेको सुनिल पावर त माया नै।
तिमी मुला, तिमी 45 केजीको मान्छेलाई बोक्नुलाई कुन ठुलो कुरा?
नटी नटी मोरा, त्यहाँ हेर नटीलाई यत्रो माया गर्छ मलाई नटी सुनिल।
हेपेर नगर न हौ।
नटी
अब मलाई बोक्दै हस्।
कहिले निङ्रो खोज्नु जाउँ फेरि नटी।
अब
ल हामी जानेछ हजुर सरासर अब।
बाँकी खाएको भरे नै ल्याइदिन्छु भनेर बाँकी खाएको 3-4 दिन भइसक्यो।
ल
के भन्छ अब तिमी नै चाहिँ गाउँले तिमीले चिनेको, म त भरे के भन्छु भने नि त्यही दिन आउनु भनेको नि टिकारामले भोलि जाँदा पनि हुन्छ हौ, मेरो दिदी नै त हो नि भनेर चाहिँ म चाहिँ ढिलो आएको है भनिदिन्छु है, भरे गाह्रो भन्छ।
हुन्छ, हजुर हजुर, ल हुन्छ हस्। ल यता सुनिल सर पनि हुनुहुन्छ आज त।
हेलो
ल टुक्चुङ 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 टुक्चुङ।
डीजे डीजे, यो क्लिप चाहिँ काट ल, राम्रो नाच्दैन।
किन? ल सुनिल सर र म चाहिँ जाँदै सधैँ हिँडिआएको सुनिल सर चाहिँ।
तिम्रो चाहिँ टाँसिनै पर्ने जुका जस्तै
हामी त अब सोचिरहेको छु अब एउटा घर बनाऊ तिमी र मै जीवनभर गरी खाउँ।
दुई कोठे बनाऊ, पल्लोमा तिम्रो फ्यामिली बस्छ, पल्लोमा मेरो, होइन?
हिजो निङ्रो को कोले बाँड्यो भन त साँच्ची?
हिजो त्यो निङ्रो चाहिँ
4 मुठामा
खोइ कतिजना आउनुभएको थियो साथी, हेर न हौ, यो राजेश हमाल बन्नु गाह्रो भयो, कपाल पानी कतिले काट्यो, तिनजनाले कति कति बाटो लानुभयो, जस टन्नै छ नि त तिन त।
3जना। तिनजना हो। अनि मैले खुट्टै ढोक्दा पनि नदिएको नि त। अनि
अरू बेला भए दिन्थ्यो, हिजो त्यही त त्यस्तै थियो। अब उहाँहरूले दिएको त खाइको आनन्दले या भनेर, अनि आफू चाहिँ कहाँ स्वार्थी हुनु, भिडियोमा देख्दैछ क्या सबैजनाले। अनि
ठिक छ, मन जित्यो। ल हजुरहरू, गर्मीले हाम्रो चाहिँ घरको अवस्था यस्तो छ। सबैजना आज चाहिँ पुरै भुइँमा सुती सुताइ छ। के यति गर्मी छ, यति गर्मी छ हजुर, आज चाहिँ कुरा नगरौँ। आमामामामा, यत्रो पङ्खा पनि तातो चलिरहेछ क्या। अब हावा पनि यहीँ यसरी आराम भयो भने बाहिर हजुरहरू घाम हेर्नुहोस्, चडक्क लागेको छ आज। यति साह्रो घाम चाहिँ लगभग धेरै दिनपछि लागेको हजुरहरू। यो घाम चाहिँ 3:30 बजीको घाम हो क्या। फेरि हेर्नु न, 3:30 मात्रै हुँदैछ। अघि हामी तल झन् पुलमा त पानीपुरी खाँदै गर्दाखेरि त हामी त घामले झन्डै मऱ्यो है। अनि हाम्रो पर्सु सोल्टी पनि नानी लिनु जानुको लागि स्कुल हतारेर जानुभयो। अनि मेरो सम्धि सुनिल साथी पनि घर गइसक्यो, उसको पनि नानी लिनु छ नि त होइन। अब सुनिल साथीको पनि नानी हुर्किसक्यो हेर्दा हेर्दै, उसको पनि अब 1-2 सालपछि त आफै जाने आउने हुन्छ। अब मेरो चाहिँ भर्खर अब हुर्किँदैछ, मेरो चाहिँ स्कुल लानुपर्ने दुःखहरू फेदैमा छ। मेरो पनि त्यो दिनहरू आउँछ। यस्तो घाममा अहिले कस्तो दुःख गर्छ क्या मिस्त्री र सुनिल साथीले, त्यस्तै मेरो पनि दिनहरू आउँदैछ। मेरो लाने बेलामा त उहाँहरूको त हुर्किसक्छ। त्यही हो हजुरहरू होइन, आजको भिडियो पनि एकदमै धेरै लामो भइसक्यो। मेरो भिडियो धेरै लामो हुन्छ, बोल्दा बोल्दै जति सर्ट गर्नु खोज्दा पनि 15 देखि 18 मिनट भइहाल्छ क्या। 10-12 मिनटभन्दा चाहिँ भिडियो नहालौँ भन्छु। But thank you so much, हजुरले माया गरिदिनु भएको छ। कुन कुन ठाउँबाट हुनुहुन्छ कमेन्ट गर्नु होला। अनि हिजोको मेरो निङ्रोको भिडियोमा चाहिँ मैले कमेन्टहरू कस्तो देख्दाखेरि चाहिँ लास्टै मलाई खुसी पनि लाग्यो होइन। 100 रुपियाँ, 150 रुपियाँ मुठा छ हाम्रोतिर भनेर कमेन्ट गर्नुभयो। त्यो देख्दाखेरि 150को कुरै छोडिदिउँ, 100 रुपियाँ मुठाले मात्रै पनि निङ्रो बिक्ने भए म मेरो पेसै त्यही गर्थेँ क्या। दिनमा 10 मुठा त कम्तीमा ल्याउँछु, दिनमा 500 रुपियाँ चाहिँ म बसाएर छाड्छु। दिनमा 500 चाहिँ मेरो मजाले 50 रुपियाँले मात्र बिक्यो भने पनि म गर्थेँ क्या, खुसी लाग्छ। तरै पनि होइन, हाम्रोमा त भाउ पनि छैन, किनभने त्यस्तै छ हजुरहरू भनौँ न होइन। निङ्रोको खासै चासो हुँदैन, तर हामी चाहिँ खान्छौँ खोज्छौँ। त्यही। अनि मेरो अस्ति तामा खोजेको भिडियोमा कमेन्ट एक दुईजनाले गर्नुभएको थियो होइन, तामा यसरी खोजेपछि बाँसहरू चाहिँ सखापै हुने रहेछ भाइ भनेर भनिरहनु भएको थियो होइन। अनि एउटा कुरा चाहिँ के छ भने हामीले छवटा तामा भेटेकोमा तिनवटा काट्छौँ, तिनवटा चाहिँ छोडिदिन्छौँ है। त्यसैमाथि पनि हामीले हाम्रो आफ्नै कानुनी रूपमै हाम्रो धनी पूर्जाभित्र परेको बाँसको तामाहरू ल्याएको हो। जुन आजको भिडियोमा जति देखाइएको छ त्यो चाहिँ तपाईँहरू भिडियो मजाले हेर्नु होला होइन, त्यो चाहिँ घर बारीकै हो। त्यसैमाथि त्यो बाहिर अहिले तामै पाउँदैन क्या जङ्गलमा चाहिँ, किनभने अहिले तामाको सिजन छ। कहाँ कहाँबाट आउनुहुन्छ क्या, दमकदेखि लिएर केर्खादेखि थुप्रो ठाउँबाट आउनुहुन्छ क्या, अहिले तामा पुरै लानुहुन्छ क्या। त्यही भएर जङ्गलमा त तामा खोज्छु भनेर लगभग नसोचे पनि हुन्छ होइन। अनि म जस्तो त्यो 8 बजी उठेर 10-11 बजी जङ्गल पुग्नेले चाहिँ पाउँदै पाउँदैन, 8-9 बजी त भारी लाएर पनि ल्याइ पुऱ्याउनुहुन्छ क्या। अनि जाँगर चल्ने मान्छेहरूले, त्यही कारणले गर्दाखेरि जङ्गलमा चाहिँ तामा नसोचे पनि हुन्छ। हामी त त्यति साह्रो तामा बेच्दिनँ पनि हजुरहरू, यसो ज्यादा 1-2 केजी ल्याउने हो, ज्यादा निङ्रो ल्याउँछौँ। त्यो आजलाई चाहिँ यति नै हजुरहरू। अनि के कस्तो लाग्यो भिडियोहरू कमेन्ट गर्नु नभुल्नु होला। नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब पनि गरेर जोडिनु होला। तपाईँहरूलाई thank you so much, आफ्नो अमूल्य समय दिएर भिडियो अन्तिम समय हेरेर साथ दिनुभएकोमा। र चुली गएको दिन चाहिँ पानी पर्छ, हिजो पानी पर्यो, आज घरमै बस्दा चाहिँ घाम लाग्छ क्या हजुरहरू। फेरि अब अहिले चुली गयो भने पानी पर्छ, त्यस्तो छ, हाम्रो चाहिँ ब्याड लक लागिरहेछ। नेक्स्ट भ्लग लिएर भोलि तपाईँको माझ फेरि बेलुकाको 4 बजी उपस्थित हुनेछु। अहिले चाहिँ लाइन जाने आउने काम अलिक कम भएकोले हजुरहरू मैले भिडियो ठ्याक्क बेलुकाको 4 बजी झारिरहेको छु। आजलाई यति भन्दै बिदा हुन चाहन्छु। भोलि न्यू भ्लग लिएर तपाईँको माझ उपस्थित हुने नै छु। आजलाई यति नै, हस् त हजुरहरू, thank you so much, खुसी रहनु होला। भोलि फेरि 4 बजी न्यू भ्लग लिएर भोलिको दिनहरू कसरी बित्छ भन्ने कुरा अपडेट लिएर आउनेछु। आजलाई बिदा हुन चाहन्छु, नमस्ते, thank you so much है त मेरो युट्युब परिवारलाई। ल।